नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। बजेट निर्माणका घुमाउरा बाटाहरू पनि छन् जो प्राथमिकता, आवश्यकता र सम्भावना भन्दा नेता केन्द्रित हुन्छन्। गाउँपालिकादेखि केन्द्रसम्मको बजेट निर्माणमा दलहरूबीच प्रशस्त बहस र सल्लाहहरू हुँदैनन्। जब बजेट सार्वजनिक हुन्छ त्यसपछि पक्ष विपक्षको प्रतिक्रियाले बजेटको औचित्यमै प्रश्न निर्माण हुन्छ। लुम्बिनी प्रदेशको आगामी बजेट सच्याउने सहमतिले यही देखाएको छ। आजको समाचारमा बजेटमा देखिएका त्रुटि अध्ययन गर्न समिति, सुदूरपश्चिमका मुक्त हलियाको सुधार हुन नसकेको जीवनशैली लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशको आगामी बजेटमा भएका त्रुटि सच्याउने सत्ता पक्ष प्रतिपक्ष बीच सहमति, अध्ययन गरेर योजना बनाउन 5 सदस्यीय समिति बनाइने। हलिया मुक्तिको घोषणा भएको 16 वर्षसम्म पनि मानिस सरहको अधिकार नभएको मुक्त हलियाको गुनासो अहिलेसम्म व्यवस्थापनको काम बाँकी। कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने कलुवापुर बेलोरी सडक खण्डको निर्माणमा ढिलाइ, हालसम्म 35% मात्रै काम सम्पन्न। चरम गर्मीको कारण भारतका विभिन्न स्थानमा ज्यान गुमाउनेको मानिसको संख्या बढ्दै अहिलेसम्म 371 जनाको मृत्यु भएको तथ्याङ्क। र विश्वकप क्रिकेटमा अफगानिस्तानको अस्ट्रेलिया विरुद्ध ऐतिहासिक जित, 149 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 21 रनले पछाडि। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमा भएका त्रुटि सच्याउने कार्ययोजना बनाएर बजेट कार्यान्वयन गर्ने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच समिति गठन गर्ने सहमति भएको छ। बजेटले प्रदेशको आवश्यकता सम्बोधन गर्न नसकेको, संघीयतालाई कमजोर बनाउने गरी बजेट आएको र प्रदेशको समृद्धिको आधार रहेको कृषि र पर्यटनमा बजेट घटाइएको भन्दै प्रतिपक्षले विरोध गरेको थियो। सरकार र प्रतिपक्षबीच कृषि क्षेत्रका लागि विनियोजन भएको बजेट र त्यहाँ देखिएका समस्या समाधान गर्न र जनताको जीवनस्तर उकास्ने गरी अध्ययन गरेर योजना बनाउन 5 सदस्यीय समिति बन्ने भएको छ। समितिमा कांग्रेसबाट 2, एमालेबाट 2 र माओवादीबाट 1 सदस्य रहनेछन्। समितिले कृषि र पर्यटनका क्षेत्रमा देखिएका समस्या, त्यसको समाधानका उपाय र बजेट कार्यान्वयनका लागि अध्ययन गरेर सुझाव दिने सहमति भएको छ। समितिको सुझावका आधारमा सरकारले आगामी वर्षको बजेट कार्यान्वयनका लागि प्रयास गर्ने सरकार र प्रतिपक्षी दलबीच साझा सहमति भएको सरकारका आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभयो। सीमित स्रोतका कारण बजेटमा देखिएका कमजोरी, प्रतिपक्षको सुझाव र बजेटको प्रभावकारी कार्यान्वयनका लागि गहन अध्ययन र छलफल गरी सरकारलाई सुझाव दिने गरी 2 समिति गठन गर्ने साझा सहमति भएको आचार्यले बताउनुभयो। उहाँले प्रदेश आय स्रोतमा आत्मनिर्भर बन्न नसकेको बताउनुभयो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्रदेशका 54 स्थानीय तहबाट राजस्व बापतको रोयल्टी प्राप्त हुन नसकेको बताउनुभयो। लुम्बिनी प्रदेश स्थापना भएको 6 वर्ष पूरा भइसकेको छ। यस अवधिमा लुम्बिनी प्रदेश सरकारले पूर्वाधार विकासको क्षेत्रमा धेरै उपलब्धि हासिल गरेको छ। प्रदेश सरकार स्थापना भएदेखि हालसम्म नागरिकका आधारभूत आवश्यकतासँग सम्बन्धित पूर्वाधार निर्माणका कामहरू गरेको छ।
लुम्बिनी प्रदेश सरकार स्थापना भएदेखि चालु आर्थिक वर्षको हालसम्म करिब 4550 किलोमिटर प्रादेशिक सडक निर्माण गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। 2075 सालमा सडकको लम्बाइ 11,233 किलोमिटर रहेकोमा हाल 15,076 पुगेको र 30 मिनटको दूरीमा पक्की सडकमा पहुँच भएको जनसङ्ख्या 50%बाट 65% पुगेको मन्त्रालयले जनाएको छ। यस्तै 109 पालिकामध्ये 108 पालिकामा 12 महिना पहुँचयोग्य सडक निर्माण भएको छ। यस्तै यो अवधिमा 365वटा सिँचाइ बाँध तथा मुहान निर्माण भएका छन्। प्रदेश सरकार स्थापना भएको 6.5 वर्षको अवधिमा सिँचाइका लागि 747 किलोमिटर पक्की नहर, 94वटा लिफ्ट सिँचाइ, 219वटा डिप ट्युबवेल, 314 पम्प हाउस निर्माण भएका छन्। यस्तै यही अवधिमा 663 किलोमिटर पाइप लाइनिङ र 149 किलोमिटर नदी नियन्त्रण तथा तटबन्धको काम भएको छ।
बितेको 6 वर्षको अवधिमा 12 महिना सिंचित हुने भूमि 24%बाट बढेर 35% पुगेको प्रदेश सरकारले जनाएको छ। यस्तै प्रदेश स्थापनापछि गएको चैतसम्म 386 खानेपानी आयोजनाको निर्माण कार्य सम्पन्न भई 1,33,579 घरधुरीका 6,95,000 थप जनसङ्ख्या लाभान्वित भएको मन्त्रालयले जनाएको छ। यस्तै यो अवधिमा खानेपानीका लागि 378 डिप बोरिङ, 1220 इन्टेक निर्माण र 189 लिफ्ट खानेपानीको सम्पोइल निर्माण सम्पन्न भएको आर्थिक मामिला तथा योजना मन्त्री चितनारायण आचार्यले बताउनुभयो।
12 महिना सिंचित हुने भूमि 24%बाट बढेर 35% पुगेको छ। लुम्बिनी प्रदेश माछा मासु दुध उत्पादनमा आत्मनिर्भर भई अन्य प्रदेशमा समेत आपूर्ति भइरहेको छ। कुल गृहस्थ उत्पादनमा औद्योगिक क्षेत्रको योगदान 14% पुगेको छ।
यही अवधिमा विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 81%बाट 98% पुगेको छ भने इन्टरनेटमा पहुँच भएको घर परिवार 49%बाट 76% पुगेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। प्रति व्यक्ति आय 803 अमेरिकी डलरबाट बढेर 1126 पुगेको मन्त्रालयले जनाएको छ। यसैगरी आर्थिक वर्ष 75-76मा बहुआयामिक गरिबीको दर 30% रहेकोमा हाल 18%मा झरेको, बेरोजगारीको दर 11%बाट घटेर 8% पुगेको, 5 वर्ष मुनिका बाल मृत्युदर प्रति हजार 45 रहेकोमा हाल 33 र नवजात शिशु मृत्युदर प्रति हजार 30 रहेकोमा हाल 21मा सीमित भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मीका स्थानीय तहले सल्लाहका रुख विस्थापितदेखि हरित सहर घोषणा गर्ने र उज्यालो सहर जनताको सहर भन्ने नाराका साथ नीति कार्यक्रम ल्याएका छन्। पालिकाले कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनमा विशेष जोड दिएर नीति कार्यक्रम प्रस्तुत गरेका छन्।
2 नगरपालिका र 10 गाउँपालिका गरी 12वटा स्थानीय तह रहेको गुल्मीमा यतिबेला आर्थिक वर्ष 2081-82 का लागि नीति तथा कार्यक्रम र बजेट बनाउने चटारो रहेको छ। शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई प्राथमिकता दिने नीतिका आधारमा जनताको मन जित्ने गरी असार 10 गते बजेट ल्याउने तयारीमा स्थानीय तह छन्। गुल्मी दरबार गाउँपालिकाले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पालिकाभित्र डढेलो र आगलागीको मुख्य कारण सल्लाह भएको भन्दै सल्लाहका रुख विस्थापित गर्ने योजना ल्याएको छ।
गुल्मी दरबार फलफुल तथा तरकारी खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरी नागरिकको जीवनस्तर परिवर्तन गर्ने।
रेसुङ्गा नगरपालिकाले रोजगारी, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिने गरी नीति तथा कार्यक्रम र बजेटको तयारी गरेको छ। नगरलाई हरित सहर घोषणा गरेर उज्यालो सहर जनताको रहर भन्ने नारालाई साकार तुल्याउन दीर्घकालीन लक्ष्य अनुरूप शिक्षा, स्वास्थ्य र पर्यटनको लागि हिल स्टेसनको रूपमा विकास गर्ने उल्लेख गरिएको छ। नगर क्षेत्रभित्र अनुत्पादक रुखहरू हटाई बर, पिपल, स्वामीका रुखहरू र उत्पादनमुखी रुख, फलफुल तथा जडीबुटी रोपण र संरक्षण गरिने नीति लिएको छ।
रेसुङ्गा क्षेत्रको धार्मिक, ऐतिहासिक, जैविक विविधता तथा सम्पदा संरक्षण र पर्यटनको विकास गर्न शुभारम्भ भएको जाऊ मिना रेसुङ्गा अभियानलाई सार्थक तुल्याउनको निम्ति रेसुङ्गाको ऐतिहासिकता, पौराणिकता, प्राकृतिक सुन्दरता र धार्मिक महत्त्वलाई व्यापक प्रचार प्रसार गर्न तथा पर्यटन प्रवर्धनलाई टेवा पुर्याउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटकहरूलाई यस क्षेत्रको भ्रमण गर्न आकर्षित गरिनेछ।
बाँदरले कृषकले लगाएको अन्नबाली नष्ट गरिदिएर हैरान बनाएको भन्दै बाँदर नियन्त्रण सम्बन्धी विभिन्न अध्ययन अनुसन्धान गरिने नीति लिएका छन्। केही स्थानीय तहले किसान परिचय पत्र पनि लागू गर्ने नीति लिएका छन्। कृषकको उचित पहिचान गरी कृषक परिचय पत्र लागू गर्ने र उत्पादनको आधारमा अनुदान दिने नीति लिएका छन्। आगामी आर्थिक वर्षमा उत्कृष्ट कृषकलाई पुरस्कृत गरी प्रोत्साहन गर्ने नीति पनि लिएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
हलिया मुक्तिको घोषणा भएको 16 वर्षसम्म पनि मुक्त हलियाले सामान्य मानिस सरह अधिकार नपाएको गुनासो गरेका छन्। सरकारले 2065 सालको भदौ 21 गते हलिया मुक्ति घोषणा गरेको थियो, तर घोषणा भएको 16 वर्ष हुँदा समेत मुक्त हलियाको व्यवस्थापन हुन सकेको छैन। कञ्चनपुरका मुक्त हलियाले आर्थिक अवस्थामा सुधार ल्याउनका लागि पालिकासँग आग्रह गरेका छन्। राष्ट्रिय हलिया मुक्ति समाज कञ्चनपुरले जिल्लाका 9वटै पालिकाहरूलाई ध्यानाकर्षण पत्र बुझाउँदै बजेट नीति तथा कार्यक्रममा मुक्त हलिया समुदायको आय आर्जन, सिप क्षमता विकास लगायत रोजगारीका कार्यक्रमको योजना तर्जुमा गरी कार्यान्वयन गर्न माग गरेको छ। पालिकाको नीति तथा कार्यक्रम र बजेटमा मुक्त हलियाको जीविकोपार्जनको व्यवस्था मिलाउन माग गरिएको समाजका अध्यक्ष सीबी लोहारले बताउनुभयो। नगरपालिकामा रहेका लगतमा छुटेका छुटमुक्त हलिया र पुनः स्थापन हुन बाँकी मुक्त हलियाको न्यायोचित पुनः स्थापन लगायत शिक्षा, स्वास्थ्य र रोजगारीका लागि पुनः स्थापन कार्यविधि पारित गरी लागू गर्न माग गरेको अध्यक्ष लोहारले बताउनुभयो। पालिकाले मुक्त हलिया कमैया र कमलरी पुनः स्थापन कार्यविधि बनाई कार्यान्वयन गर्नुपर्ने उहाँको माग रहेको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अवधि भाषाको प्रवर्धन र संरक्षण गर्ने उद्देश्य सहित कपिलवस्तुको तौली हवामा तेस्रो अन्तर्राष्ट्रिय अवधि सांस्कृतिक महोत्सव सकिएको छ। महोत्सवमा लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा सहकारी मन्त्री खड्क बस्नेतले 16औं शताब्दीदेखि सुरु भएको अवधि भाषाको संरक्षण र प्रवर्धन गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकार भाषा, कला र साहित्यको संरक्षणमा काम गरिरहेकाले अवधि भाषीहरू समेत अग्रसर हुनुपर्ने बताउनुभयो। उहाँले आफ्नो वेशभूषा, भाषा, कलाको सम्वर्धन गर्न अरूले भन्दा पनि समुदायले चासो दिन जरुरी रहेको बताउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति विमल कृष्ण श्रेष्ठले अवधि भाषा, कला, संस्कृतिको संरक्षण र प्रवर्धनका लागि प्राथमिकताका साथ अघि बढेको बताउनुभयो। लुम्बिनी प्रदेश सदस्य मधुसूदन शरण चौधरीले लुम्बिनी प्रदेश सरकारले अवधि भाषालाई अघि बढाउन विशेष पहल गर्नुपर्ने बताउनुभयो। कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक निर्माणमा ढिलाइ हुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। सडक कालोपत्रेका लागि 2076-77 सालमा सन्तोषी थेगिम जेभीसँग 13 करोड 36 लाखमा ठेक्का सम्झौता भएको थियो, तर हालसम्म 35% मात्रै काम सम्पन्न भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले गौरवको आयोजना अन्तर्गत 5 वर्ष अघि निर्माण सुरु गरेको कलुवापुर बेलौरी सडक म्याद नाघेको एक वर्ष बितिसक्दा समेत कालोपत्रे हुन सकेको छैन। निर्माण व्यवसायीले विभिन्न बहाना गर्दै काममा ढिलाइ गरेपछि सडक कालोपत्रे हुन नसकेको हो। कलुवापुरदेखि चान्देवसम्म 9 किलोमिटर कालोपत्रे भइरहेको उक्त सडकमा चान्देवदेखि कालागौडीसम्मको 3 किलोमिटर सडक शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको अवरोधका कारण रोकिएको छ। त्यसबाहेक अन्य क्षेत्रमा भने निर्माण व्यवसायीको ढिला सुस्तीका कारण स्थानीयले शास्ति खेप्नु परेको हो।
चान्देवभन्दा माथि बान्दर नदीको पुलभन्दा तल त्यो पुलको त्यसले अट्कियो भनेर त्यो ठेकदारले पनि काम सक्षम पाएन। त्यो पनि त्यतिकै बिचमा एक खण्ड त्यहाँ पनि छ। 3 किलोमिटर हाम्रो त्यो कलुपुरबाट यो जङ्गलसम्म त्यहाँसम्म अहिले ठेक्का भयो करिब 6 वर्ष लगभग पुग्यो। अहिले हाम्रो त्यो ठेकदार अल्पत्रमा छ, बनिया छैन। सरकारले कमिसनमा राखिया हुन्छ या ल आफ्नो त मथातमा चलेको ठेका हुन्छ, यिनीहरूको के बुझ्न सकिँदैन।
2039 सालमा बनेको उक्त सडक अहिले पनि कच्ची छ, जसले गर्दा यहाँका स्थानीयले आवत जावतका लागि निकै सास्ती खेप्नु परेको छ। त्यति मात्रै होइन, बर्खामा हिलो र हिउँदमा धुलोको कारण सडक आसपासका बासिन्दाले समेत हैरानी खेप्न बाध्य छन्। 5 वर्षमा काम सक्ने गरी 2076 सालमा सन्तोषी थेगिम जेबीसँग सम्झौता भएको सडकको हालसम्म 35% मात्रै काम सम्पन्न भएको छ। यता पूर्वाधार विकास कार्यालयले सडक निर्माणको क्रममा विभिन्न खालका विवाद र निर्माण व्यवसायको ढिला सुस्तीका कारण सडक निर्माणमा ढिलाइ भइरहेको जनाएको छ।
9 किलोमिटरमा तपाईले चाहिँ स्ट्रक्चरको चाहिँ होम पाइपका कामहरू गरेका छ, त्यसै गरी चाहिँ वाल लगाउने अनि ड्रेनको, त्यसै गरी चाहिँ इम्ब्याकमेन्टको र सबबेसको काम चाहिँ उसले गरेका छ। अनि सबबेस पछिको बेस लेइङ गरेर अहिले चाहिँ अब बेसको पनि डिभाइडर पनि केही काम चाहिँ डिभाइडरको पनि गरेका छ।
कञ्चनपुरमा सन्तोषी थेगिमका यो बाहेक अन्य योजना पनि छन्, तर सम्झौता अनुसार कुनै पनि योजना समयमै सम्पन्न गरेको देखिँदैन। त्यसैले समयमै काम नगर्ने निर्माण व्यवसायीसँग थप नयाँ सम्झौता गर्नुभन्दा कार्यवाही गर्नेतर्फ तिनै तहका सरकारले ध्यान दिन जरुरी छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
पाल्पाको तानसेन नगरपालिकाले आगामी आर्थिक वर्षको लागि 1 अर्ब 73 करोड 76 लाख 20 हजार 957 रुपैयाँ बजेट सार्वजनिक गरेको छ। तानसेनको 15औं नगरसभाको पहिलो बैठकमा तानसेन नगरपालिकाका उपप्रमुख प्रतीक्षा सिन्जालीले आर्थिक वर्ष 2081-82 को लागि अनुमानित बजेट सार्वजनिक गर्नुभएको हो। कुल बजेट मध्ये चालु खर्चतर्फ 84 करोड 77 लाख 7 हजार 575 रुपैयाँ र पुँजीगत खर्चतर्फ 91 करोड 99 लाख 13 हजार 382 रुपैयाँ रहेको छ। तानसेन नगरपालिकाले आर्थिक वर्ष विकास क्षेत्रको लागि 6 करोड 2 लाख 46 हजार 139 रुपैयाँ, भौतिक पूर्वाधार विकासको लागि 83 करोड 81 लाख 92 हजार 453 रुपैयाँ, सामाजिक विकासतर्फ 69 करोड 37 लाख 59 हजार 472 रुपैयाँ विनियोजन गरेको उपप्रमुख सिन्जालीले जानकारी दिनुभयो। नगरसभामा नगर प्रमुख सन्तोषलाल श्रेष्ठले तानसेन नगरपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। पाल्पाको तानसेन नगरपालिकाको आगामी वर्षको लागि बजेट सार्वजनिक भएको छ। पालिकाले प्रस्तुत गरेको बजेट कस्तो लाग्यो भनेर आज हामीले तानसेनका केही नागरिकको धारणा संकलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
स्थानीय तहको नीति तथा कार्यक्रमले स्थानीय तहकै समस्या र परिवेशलाई चिनेन कि भन्ने लाग्छ। कतिपय कुरा चाहिँ यसरी देख्दाखेरि जनप्रतिनिधिहरूले नै घनीभूत रूपमा छलफल गरेर ल्याएको नीति कार्यक्रम होला जस्तो बाहिर सबैलाई त्यस्तो लाग्ने, तर भित्री रूपमा एक दुईजना मान्छेले छलफल गर्ने र कतिपय पालिकाहरूमा त्यहाँको सिङ्गो कर्मचारीले, प्रमुख प्रशासनिक अधिकृत त्यहाँको वरिष्ठ कर्मचारीहरूको बुद्धि, अनुभव र विवेकलाई गाउँपालिका अथवा पालिकाका अध्यक्ष मार्फत सभामा पेश गरिने र यो सबै जनताकै हो भनेर त्यसलाई साझा बनाउने चलन छ। वास्तवमा यो चाहिँ सङ्घीय व्यवस्थाको स्थानीयकरण भएन भन्ने लाग्छ।
र जहिले पनि यो बजेटहरू जहिले पनि जब असार आउँछ तब बजेटका नीति कार्यक्रमहरू लिएर आउने गरिन्छ र यो कार्यक्रमले अहिलेसम्म हेर्दाखेरि अहिले धेरै नेपालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात भएको 70-80 वर्ष हुन सक्छ पनि अहिलेसम्म नेपालका जनताहरूसित जोडिने, समाजसित प्रत्यक्ष रूपमा जोडिने र समाजलाई फाइदा गर्ने किसिमका नीति तथा कार्यक्रमहरू आएको हामीले देखिँदैनौँ। किन भन्दाखेरि जबसम्म समाजका दुखी, विपन्न, पीडितहरूले जबसम्म विकासको अनुभूति गर्दैनन् तबसम्म कुनै पनि नीति तथा कार्यक्रमले त्यसको जनताकोलाई सम्बोधन गर्न सक्दैन जस्तो मलाई लाग्छ।
विशेष गरी यो अहिलेको स्थानीय तहका सबै पालिका नगरपालिकाहरूले चाहिँ यो आउँदो वर्षको जुन यो नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गरिरहेको अवस्था छ। विशेष गरी यो स्थानीय तहको संरचना आइसकेपछि यो सिंहदरबारको अधिकार गाउँ गाउँमा पठाउने जुन एउटा सरकारको नीति पोलिसी थियो, यो अनुसार चाहिँ यो पालिकाले आफ्नो नीति तथा वार्षिक कार्यक्रममा चाहिँ कुनै पनि त्यस्ता जनताले प्रत्यक्ष प्रत्याभूति गर्ने हिसाबका चाहिँ कार्यक्रम ल्याएको अवस्था छैन। विशेष गरी सबै पालिकाको मैले यो वस्तुस्थिति अध्ययन गर्दाखेरि एउटा कार्यकर्ता लक्षित चाहिँ विकासका बजेटका कार्यक्रमहरू रहेको अवस्था छ। एउटा सामान्य रूपमा चाहिँ तपाईँको यो गाउँपालिकाले चाहिँ बसाइसराई नियन्त्रण गर्न सक्ने किसिमको एउटा पोलिसी ल्याइरहेको अवस्था छैन। त्यहाँका मान्छेहरू माइग्रेट भइरहेको अवस्था छ। अनि प्लस चाहिँ शिक्षाको क्षेत्रमा पनि चाहिँ जुन विद्यार्थीहरू चाहिँ यो देशबाट चाहिँ यो गाउँबाट चाहिँ सहर सहर हुँदै चाहिँ विदेश चाहिँ पलायन हुने चाहिँ जुन नीति छ, यो कार्यक्रमलाई पनि रोक्नलाई त्यसतर्फ चाहिँ यो स्थानीय सरकारको चाहिँ ध्यान पुगेको अवस्था छैन। र विशेष गरी कार्यकर्ता लक्षित, त्यसमध्ये पनि यो बाटोको कुराहरू, मोटर बाटाको कुराहरू गाउँ गाउँमा चाहिँ यो प्राकृतिक चाहिँ विपत्ति चाहिँ निम्त्याउने हिसाबले चाहिँ जुन किसिमको कार्यक्रमहरू चाहिँ ल्याइएको छ, यो चाहिँ यस्तै दीर्घकालीन रूपमा चाहिँ कुनै पनि पालिका प्लस चाहिँ देशको विकास सम्भव छैन।
खासै जुन जुन वर्गहरूमा चाहिँ जुन तरिकाले जानुपर्ने हो, अहिलेसम्म हुन त भइरहेको चाहिँ छ, जति जानुपर्ने त्यति रूपले चाहिँ प्रभावकारी रूपले चाहिँ जान सकेको छैन।
स्थानीय तहहरूले नीति र कार्यक्रमहरू ल्याउँदा विगतमा र अहिले विगत नीति र कार्यक्रम ल्याउँदा र बजेटहरू लिएर आउँदाखेरि भौतिक पूर्वाधार र स्थानीय तहको बाटोघाटो निर्माणमा मात्रै प्राथमिकता दिएको, तर वास्तवमा स्थानीय तहमा पछाडि परेका जनताको जुन विकासलाई प्राथमिकता दिनुपर्ने हो त्यो नदिएको पाइयो। कृषिलाई व्यवसायीकरण गर्ने र अथवा तिनीहरूलाई आयमूलक कार्यक्रममा बढी फोकस गर्ने जस्ता कार्यक्रमहरू ल्याउने हो भने स्थानीय तहका जनताहरूले केही राहत पाउने थिए।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय बाँकेले गत जेठ महिनामा 1 करोड 31 लाख बराबरको सामान बरामद गरेको छ। बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार भारतबाट भन्सार छली गरेर ल्याइएको सामान बरामद गरिएको हो। प्रहरीले 2,58,000 बराबरको भारतबाट गैर कानूनी रूपमा नेपाल ल्याइएको करिब 2 क्विन्टल ब्रोइलर कुखुरा र 1800 चल्ला बरामद गरेको छ। जेठमा प्रहरीले 1713 सवारी चालकलाई कारवाही गरेको छ। उनीहरूबाट 14,61,000 राजस्व संकलन पनि गरिएको प्रवक्ता डाँगीले बताउनुभयो। प्रहरीले 121 मोटरसाइकल र स्कुटर लिलामी गरेको छ। प्रहरीले मोटरसाइकल चोरी गर्ने 4 जनालाई पक्राउ गरेको छ भने चोरी भएका 9वटा मोटरसाइकलहरू फेला पारेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा चरम गर्मीका कारण 371 भन्दा बढीको मृत्यु भएको छ। धेरै मृत्यु उत्तर प्रदेश, बिहार, राजस्थान, हरियाणामा भएका छन्। मृतकहरू अधिकांश सडकमा बेवारिस जीवन बिताउनेहरू रहेका छन्। चिकित्सकहरूले अत्यधिक गर्मी र लूकै कारण भारतमा मानिसहरूको ज्यान गइरहेको बताएका छन्। अस्पतालमा गर्मीका कारण बिरामी परेकाहरूको चाप अत्यधिक छ। भारतमा बेवारिस व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आएको गैर सरकारी संस्थाहरूले जुन 11 देखि जुन 19 को बीचमा नयाँ दिल्लीमा अत्यधिक गर्मीका कारण 192 जना बेघर व्यक्तिहरूको मृत्यु भएको जनाएको छ। यसैगरी उत्तर प्रदेशमा 18 जुनमा मात्रै 170 जनाको मृत्यु हिट स्ट्रोकका कारण भएको थियो। उत्तर प्रदेशका धेरैजसो राज्यहरूमा अधिकतम तापक्रम 47 देखि 48 डिग्री सेल्सियससम्म पुगेको थियो। हिट स्ट्रोकका कारण बिरामी परेकाहरू अहिले पनि अस्पतालमा उपचाररत छन्। अस्पतालहरूमा शय्या अभाव भएपछि भुइँमै राखेर पनि उपचार गराउनु परेको छ। बिरामीको चाप थेग्न नसकेपछि गम्भीर अवस्थाका बिरामीलाई मात्र अस्पतालमा भर्ना गरेर अन्यलाई औषधि दिएर घर पठाउने गरिएको छ। अब आर्थिक समाचार। साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 5.37 अङ्कले घटेर 2062.94 को बिन्दुमा कायम भएको हो। 317 कम्पनीको 95,61,727 किता सेयर 61,513 पटक खरिद बिक्री हुँदा 4 अर्ब 37 करोड 45 लाख 97,458 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार रकमका आधारमा आइतबार आज सबैभन्दा धेरै पोखरा फाइनान्स लिमिटेडको 17 करोड 13 लाख 52,391 बराबरको कारोबार भएको छ। अब आर्थिक समाचार। आईसीसी विश्वकप टी20 क्रिकेटको सुपर 8 अन्तर्गतको खेलमा अफगानिस्तानले अस्ट्रेलिया विरुद्ध ऐतिहासिक 21 रनको जित हात पारेको छ। अफगानिस्तानले दिएको 149 रनको लक्ष्य पछ्याउने क्रममा अस्ट्रेलियाले 20 ओभरमा सबै विकेट गुमाउँदै 127 रनमा समेटिएको हो। टस हारेर पहिले ब्याटिङ गरेको अफगानले 20 ओभरमा 6 विकेट गुमाउँदै 148 रन बनाएको थियो। अफगानिस्तानले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा अस्ट्रेलियालाई पहिलो पटक हराएको हो। यी दुई टिम आज टी20 अन्तर्राष्ट्रियमा दोस्रो पटक खेलेका हुन्। यसअघि 2022 को विश्वकपमा अस्ट्रेलियाले अफगानिस्तानलाई 4 रनले हराएको थियो। जितसँगै समूह 1 को समीकरण रोचक बनेको छ। यस्तै सुपर 8मा आज इङ्ल्यान्ड र अमेरिका खेल्दैछन्। समूह 2 को यो खेल राति 8:15 बजे बारबडोसको केन्सिङटाउनमा ओभलमा सुरु हुनेछ। यी दुवै टोलीले एकअर्कासँग पहिलो पटक खेल्न लागेका हुन्। अब मौसम समाचार। हाल मनसुनी प्रणालीको प्रभाव रहेको छ भने पश्चिमका केही भूभागमा स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशको आगामी बजेटमा भएका त्रुटि सच्याउने सत्ता र प्रतिपक्ष बीच सहमति, अध्ययन गरेर योजना बनाउन 5 सदस्यीय समिति गठन। हलिया मुक्तिको घोषणा भएको 16 वर्षसम्म पनि मानिस सरहको अधिकार नभएको मुक्त हलियाको गुनासो, अहिलेसम्म व्यवस्थापनको काम बाँकी। कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक खण्डको निर्माणमा ढिलाइ, हालसम्म 35% मात्रै काम सम्पन्न। चरम गर्मीको कारण भारतका विभिन्न स्थानमा ज्यान गुमाउने मानिसको संख्या बढ्दै अहिलेसम्म 371 जनाको मृत्यु भएको तथ्याङ्क। र विश्वकप क्रिकेटमा अफगानिस्तानको अस्ट्रेलिया विरुद्धको ऐतिहासिक जित, 149 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 21 रनले पछाडि।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।